ल हामी स्लाइड अनुसार नै जाउँ। सबभन्दा पहिला मैले एउटा लेखेको छु, God wants you to study.
केही भयो भने केही।
कस्तो लाग्छ तपाईँलाई यो आइडिया? होइन, परमेश्वरले तपाईँहरूले चाहिँ अध्ययन गरेको चाहनुहुन्छ कि? किनभनेदेखि गड is word. हाम्रो परमेश्वर के हुनुहुन्छ? वचन। वचन के गर्ने हो? पढ्ने हो नि, होइन? अध्ययन गर्ने हो नि। भन्दाखेरि एकदमै
अब चाहिँ पक्का होस आइसक्नु भएको छ है।
पक्का होस आइसक्नु भयो? ए ल हुन्छ।
म नयाँ हुन्छु।
एउटा एकदमै हामी प्रायः जसो विश्वासीहरूले नबुझेको कुरा चाहिँ के छ भनेदेखि अचम्म प्रकारले परमेश्वरले के भन्नुभएको छ भनेदेखि गड is word, होइन? यो कसैलाई थाहा छ यूहन्ना 1:1 मोहनु बहिनी बाहेक उहाँले भनिहाल्ला भनेर यूहन्ना 1:1 के छ? हस्, धन्यवाद। तपाईँ सबैलाई आउँदैछ, मोहनु बहिनी मात्र भन्नु त। त्यो भने चाहिँ के हो त? अब आदिमा वचन थियो, वचन परमेश्वर थियो, वचन परमेश्वर के यो
वचनै परमेश्वर
भनेको चाहिँ
वचन
वचन नै परमेश्वर थियो भने चाहिँ मैले त बुझिनँ भन्यो भने हामीले कसरी बुझाउने? कसले पढ्थ्यो सुरुमा भनौँ न त्यो वचन थियो भनेदेखि? ल अर्को एउटा कन्सेप्ट म सोध्न चाहन्छु, होइन? मानिस र जनावर बिचमा एउटा फरक छ नि, होइन? They don't have word. तपाईँले रियलाइज गर्नुभएको छ, उनीहरूमा शब्द छैन। They don't read, they don't study. जसले गर्दाखेरि हामी मानिसको जीवन किन फरक छ भनेदेखि we have a word, होइन? तपाईँसँग चाहिँ के छ? वचन छ। र जस्तै त ए सुरुमा पढ्दाखेरि वचन पढ्दा ABCD पढ्छ नि हामी, होइन? ए भने A for apple, B for boy भन्नु पर्दा it doesn't make sense. तर APPLE Apple भनेर भन्दा सुरुमा भन्दाखेरि तपाईँको इङ्ग्लिस कहिले पनि सिकेको छैन, APP Apple भनेर कण्ठ मात्र गर्दाखेरि तपाईँको दिमाग छुट्टै हुन्छ, APP I don't know what is apple भन्ने जस्तो हुन्छ। तर जब तपाईँले बुझ्नुहुन्छ नि APPLE देख्न साथ you can imagine an apple, real apple, होइन? तपाईँले खास फरक चाहिँ त्यो APPLE Apple भन्नु यदि तपाईँको दिमागले त्यो पिक्चर ल्याउन सकेन भने it's nothing, होइन? कतिपटक हामीले नयाँ नयाँ भाषाहरू सिक्दाखेरि यो भने यो, यो भने यो भन्दाखेरि हाम्रो दिमागले चाहिँ if your mind cannot conceive the meaning of the word, it's word is useless, होइन? अनि यहाँ परमेश्वर आदिमा वचन हुनुहुन्छ भने त्यहाँ पनि एउटा के छ भनेदेखि जब तपाईँले परमेश्वर हेर्नुहुन्छ त्यो APPL Apple भन्दाखेरि when you see Apple, प्रभु येशू ख्रीष्टको त्यो वचनलाई पढ्दा you can envision God. परमेश्वर के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, जब उहाँको वचन पढ्नुहुन्छ नि, वचन पढ्दाखेरि तपाईँले चाहिँ परमेश्वरलाई चिन्ने। यो एउटा किताब पढ्दाखेरि त कथा पढ्दाखेरि तपाईँले जब बुझ्नुहुन्छ भनेदेखि something goes in your mind, तपाईँको निम्ति अर्को एउटा संसार आउँछ। कतिजना किताब पढ्दा पढ्दा नपढ नपढ भनेर पनि पढ्छु भनेर लुकेर पढ्नुपर्ने हुन्छ नि कोही कोही। Not just they are just A B, हामीले किताब यो पढ्नुको सट्टा फर एभर ओ लोड भन्नुको सट्टा FOREVEROLORD भनेर पढ्दै गयो भने के हुन्छ? It makes no sense. Many many times we read Bible like that. हामीले पढ्छौँ तर it makes no sense. मैले उत्पत्तिदेखि प्रकाशमा तिनचोटि पढेँ भन्छौँ, होइन? तर कसरी पढिरहेको हुन्छ FOREVER भनेर फर एभर भन्दाखेरि यो अझ एउटा वर्डले एउटा सेन्टेन्स दिन्छ, तर त्यसले होल सेन्टेन्समा त अर्कै मिनिङ दिन्छ नि। It gives you a different word. That's what distinguishes us. हामीलाई फरक पार्ने चाहिँ के हो? त्यो मिनिङले हो। र यहाँ त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला स्टुडेन्टहरूलाई मैले तपाईँहरूले भन्नु खोजेको कारण चाहिँ के भनेदेखि तपाईँले पढेको छैन भनेर होइन, तपाईँ पढ्नुहुन्छ भने थाहा छ, तर there is a possibility that you'll give up your study, होइन? तपाईँको विशेष गरेर नेपाल भुटानमा भइदिए भए तपाईँले पढ्थ्यो, किनभने त्यहाँनिर खुरखुर पढ्ने बाहेक एकैचोटि ऊ हुँदैन, होइन? पढ्ने सबैले पढ्छ। यहाँ चाहिँ यो देशमा चाहिँ बाहिरको मान्छे आएर पढ्छ, यहाँको मान्छे चाहिँ पढ्दैन। याद गर्नुभएको छ? अनि थुप्रै पढ्छ, तर यहाँ चाहिँ यहाँ so many choices you have, तपाईँले पढ्नु पर्छ भन्ने छैन। हाई स्कुल ड्रप आउटहरूको पर्सेन्टेज यहाँ एकदम धेरै छ, होइन? विशेष गरी कालो जातिको मान्छे हामीले भन्नु त हुँदैन, रेकर्ड गरिरहेको छ, होइन? उनीहरूलाई हेर्नुहोस्, होइन, उनीहरूले किन छोडेको, किन उनीहरूले नपढेको भन्दाखेरि उनीहरूले नपढ्नुको कारण चाहिँ के छ भनेदेखि पढ्ने एउटा बाटो हो, नपढ्ने अर्को बाटो, म अर्को बाटो चुज गर्छु भन्ने छानेको होइन। तर म के भन्न चाहन्छु भनेदेखि परमेश्वरले हामी मानिस जातिलाई बनाउनु हुँदाखेरि चाहिँ पढ्ने गरेर बनाउनु भएको छ। God wants us to study, होइन? ल कसैले बाइबल ल्याउनु भएको छ तपाईँहरूले? यो हुन त ल्याउनु नै पर्छ भने त मैले त भनेको थिइनँ होइन, तैपनि कसैले ल्याएको छ कि भनेदेखि मेरो छोरा पनि कहाँ गयो? ल हाम्रो पास्टर मणिजी हुनुहुन्छ यहाँ होइन, उहाँले पढिदिनुहुन्छ। ड्युट्रोनोमी भनेको के हो कसैलाई थाहा छ? व्यवस्था 6:4-12 एकचोटि पढ्नुहोस् त। ल त्यो पछाडि बहिनीसँग बाइबल रहेछ, तपाईँले ठुलो स्वरले पढिदिनुहोस् त।
म त
अब बहिनी त्यो कति गाह्रो काम अराए जस्तो हो, मैले भर्खर स्टार्ट गरेको।
भर्खरै स्टार्ट गरेको।
ल अर्को बहिनीले गर्नुहोस् त, अलिक चाँडै स्टार्ट गरेको हो कि
मेरोमा नेपाली छैन।
नेपाली छैन? ल यसो हो कि हाम्रो पास्टर मनी छ त्यसपछि। ल पढिदिनु।
4देखि 12 भन्नुभयो।
त्यसमा तपाईँले वर्ड भन्ने कुरामा हेर्नुहोस्, त्यसपछि टिच भन्ने आउँछ, त्यसपछि राइट भन्ने आउँछ। मैले इङ्ग्लिसमा लेखेको छु होइन, अब नेपालीमा लेख्यो भने कतिपय हामीलाई पढ्न गाह्रो हुनसक्छ यहाँ अमेरिकामा चाहिँ।
ल, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखाएका नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्।
नखनेको।
जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियारी गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु।
ल धन्यवाद। त्यो चाहिँ इजरायलीहरूलाई कसैले अन्दाज गर्न सक्छ यो कति वर्ष अगाडिको कुरा हो यो? 100 वर्ष, 200 वर्ष, 500 वर्ष,
3000, 4000,
2000, एकदम 2000 कि 4000? 2000 4000 धेरै फरक छ त।
4000, 4000 वर्ष।
600.
600। यी प्रभु येशू आउनुभएको 2000 वर्ष अगाडि सिक होइन, प्रभु येशूभन्दा कति अगाडि हो?
1000 वर्ष। 400।
ल दाउद चाहिँ 1000 वर्ष अगाडि हो। मोसा दाउदभन्दा अगाडि आएको कि पछि आएको?
अझै अगाडि।
अझै पछाडि। ल यो प्रभु आउनुभन्दा लगभग 1500 वर्ष अगाडि भनेपछि आजभन्दा कति वर्ष अगाडि भयो? तपाईँले भनेको झन्डै झन्डै 500 वर्षले मात्रै मिस्टेक भयो, भनेको 3500 वर्ष पुरानो कुरा। आजभन्दा 3500 वर्ष अगाडि परमेश्वरले इजरायलीहरूलाई जब मिश्र देशबाट प्रतिज्ञाको देशमा लाँदै हुनुहुन्थ्यो भने के भन्नुभयो? यो मेरो व्यवस्था दिनुभयो लेखेर, परमेश्वर स्वयंले लेखेर दिनुभयो, बोलेर रेकर्ड गरेर दिनुभयो भने यो सुन, प्ले गर भनेर। तर के गरेर गर्नुभयो? लेखेर गरेर यो पढ, सिकाऊ र के छ यहाँनिर लेख भन्ने कुराहरू छ होइन। स्कुल सुरु भयो त्यहाँनिर। हाम्रो इतिहास तपाईँले 50 वर्ष अगाडिको इतिहास हेर्नुहोस्, 100 वर्षको इतिहास हाम्रो बाबुबाजेहरूले पढ्दैन। कसरी कुनै एउटा जातिले परमेश्वरलाई चिन्ने जातिलाई परमेश्वरले के भन्नुभयो? 3500 वर्ष अगाडि, 100 वर्षमा कति जेनेरेसन ठुलो ग्याप हुन्छ। तपाईँको बुवा आमाको जेनेरेसन र तपाईँको जेनेरेसन हेर्नु कति फरक छ, it's just 20-30 years होला होइन।
तर परमेश्वर हामी चाहिँ साँचो परमेश्वरलाई पछ्याउनेहरू भएको भएदेखि फ्रम the beginning, सुरुदेखि नै के गर्नुहुन्थ्यो, हामी त्यो लाइनमा जान्थ्यौँ। हामी नपढ्ने भएकाहरू, हामी भनौँ विशेष नेपाल, भुटान, यो अरू यो एसियाको देशहरू भनौँ भएको कारण किन भनेदेखि we had a wrong God, होइन, जसले चाहिँ पढ्नु पर्दैन तिमीहरू भनेर भनेको कारणले गर्दाखेरि हामी नपढे। त्यसकारण number one thing I want to put in your heart today is God wants you to study, होइन। तपाईँले चाहिँ पढ्ने कुरालाई चाहिँ के छ, यो तपाईँको करियर बनाउनुको लागि मात्र होइन, तपाईँले ठुलो मान्छे हुनको लागि मात्र, शिक्षित हुनुको लागि होइन। It's in God's plan. परमेश्वरले तपाईँलाई पढ्ने र पढाउने र सिक्ने र सिकाउने बनाउनु भएको छ। You are an educational being, होइन।
Amen.
तपाईँ चाहिँ के हो, पढ्न सक्ने गरेर परमेश्वर त्यो छ तपाईँमा, सिक्न सक्ने, सिकाउन सक्ने, द्याट्स हो भनेदेखि। दोस्रो कुरा, यो देश अमेरिका देशमा सारा संसारबाट मानिसहरू पढ्न आउँछ, होइन। This is a center for education. अनि तपाईँले हेर्नुभयो भने जति पनि अहिलेको आइभी लिग कलेजहरू भने बुझ्नुहुन्छ तपाईँले, अहिले त खोज्दै खोज्दै होला कुन हो आइभी लिग कलेजहरू भने, यहाँ नहेरिकन भन् मैले लेखेको छ क्या, छैन होला। What does Ivy League college means भनेको चाहिँ टप कलेज, संसारको सबभन्दा top top college, Princeton, Harvard, Yale, होइन, यिनीहरूलाई के भन्छ, आइभी लिग भनेर भन्छ, होइन। यो जो चाहिँ संसारको टप 10 कलेजहरूलाई हेर्ने हो भनेदेखि यिनीहरू चाहिँ के छ, अमेरिकामा छ। उनीहरू कसरी सुरु भयो? How did they get started? All Ivy League colleges are started by Christians to train pastors. Oxford, Cambridge, होइन, त्यो युकेको सबभन्दा, यहाँ मैले लेखेको छु, होइन, यो यहाँ हेर्नुहोस्, great schools and universities have Christian background, होइन। Princeton, Harvard, Yale, Oxford, Cambridge, इन्डियाको सिएमसी भेलोर, कोही इन्डियामा छ भने त्यहाँ हाम्रो नेपालको प्रायः बिरामी भयो भने त्यहाँ भेलोर लान्छ नि, होइन। उनीहरू त्यो पनि के छ, सिएमसी भनेको क्रिस्चियन मेडिकल कलेज हो। अनि संसारको सबभन्दा टप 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 सब, अनि तल मैले लेखेको छु, के लेखेको छु, the oldest continuously operating university is the University of Bologna in Italy, होइन। यो 1088मा भएको थियो, followed by University of Oxford, इङ्ल्यान्डमा 1096, त्यसपछि स्पेनमा, त्यसपछि क्याम्ब्रिज इङ्ल्यान्डमा भएको। All these are open by Christians to train pastors. उनी पास्टर मात्र यस्तो हो जो हरेक हप्ता उभिएर सिकाउनु पर्छ नि त, जाने पनि नजाने पनि सिकाएको जस्तो गर्नु पर्यो, होइन, केही न केही भन्नु पर्यो। अनि त्यो जे पायो त्यो आफ्नो सधैँ जोक भनेर त भएन, केही एउटा भन्नु पर्यो, यिनीहरूलाई सिकाउनु पर्यो भनेर के गरेको हो, सुरु गरेको। अनि आज त्यो सुरु गरेको इन्स्टिट्युसनहरूले चाहिँ कति प्रगति गर्दा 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 के छ, यो संसारलाई विकास गर्नेमा रोल खेलेको छ। एजुकेसन हेज पावर भन्छ नि, पावर टु ट्रान्सफर्म। त्यो चाहिँ कसरी आयो भनेर भन्दाखेरि because God told them to teach. पहिला घरमा छोराछोरी सिकाऊ भने, त्यसपछि चर्चमा सिकाऊ भने, सिकाउँदा सिकाउँदा हामीलाई के छ, आज अमेरिका देश जुन ठाउँमा हामी छौँ, this is the one of the youngest nation in the world. कति वर्ष पुरानो भयो यो देश, थाहा छ कसैलाई? How old is your country? Not you, how old are you भन्यो भने तपाईँलाई थाहा छ, होइन? How old is your country भन्यो के भन्ने, 500 years, होइन? कोलम्बसले पत्ता लगाउनुभन्दा अगाडि त थिएन नि त अमेरिका, खै भने त्यो उसले पनि इङ्ल्यान्डबाट म इन्डिया जान्छु, अर्कै रुटबाट जान्छु भनेर जाँदाखेरि ठ्याक्क भेट्यो, ओहो इन्डिया पुगेछु भनेको त। अनि त्यसरी इन्डियन भन्छ नि यहाँको ओरिजिनलहरूलाई, इन्डियै खोज्न जान्छु भनेर गएको के ऊ चाहिँ, उसले विश्वास गर्यो संसार गोलो छ, यताबाट मात्र जानुपर्छ भने यताबाट गए पनि हुन्छ भनेर गएको, अमेरिका पत्ता लाग्यो। And the youngest nation in the world has become the most powerful nation in the earth, होइन? त्यो हुन सकेको कसरी छ? Because education हो नि। जतिजना पनि they know the value, सिकाउने कुरा चाहिँ के छ, क्रिस्चियनहरू आयो उनीहरूले चाहिँ गरेको कारणले गर्दाखेरि त मेरो यो भन्नुमा पोइन्ट चाहिँ के छ भनेदेखि if you value the study, होइन, it will make you rise. तपाईँ माथि आउने चाहिँ किन भनेदेखि जब तपाईँले यसको भ्यालु बुझेर, not immediately, तुरन्तै हुँदैन, सुरुमा त यो जस्ट खर्च हो, फिस तिर्दा तिर्दा हैरान हुन्छ। मनु बहिनीलाई सोध कति गाह्रो छ भने पढ्न, होइन? हुन त तपाईँहरू सबभन्दा हाई स्कुल पढ्ने छ, मलाई त यहाँ फ्री हुन्छ, होइन?
कोही कोही प्राइभेटमा पढायो भने अलिकति खर्च होला। जहाँसुकै पनि एजुकेसन भनेको चाहिँ एकदम खर्च हुन्छ। यहाँ अब कर तिरेर भोलिपर्सि काम गरेपछि तपाईँको तलबको एक तिहाई सरकारले लान्छ, त्यो चाहिँ फिस हो तपाईँको। अहिले हाई स्कुलमा पढिरहेको सित्तैमा दियो, भोलिपर्सि लिने हो कि उनीहरूले त्यो, होइन? भनेको मतलब one way or another you will pay and it cost. It's nothing is free in this world, होइन? यो संसारमा यो सित्तैमा पाउँछ भनेको नसोच्नु। There is no, अङ्ग्रेजीबाट भनेको छ नि, there is no such thing as free lunch भनेर, होइन? It will cost you from, सिधा पर्छ कि घुमेर पर्छ। त्यस कारणले गर्दाखेरि अलवेज क्यालकुलेट the cost भन्दाखेरि नाउ मैले दिन खोजेको कुरा चाहिँ के छ भनेदेखि, if you want to be in the right direction, यदि तपाईँ चाहिँ एउटा ठिक बाटोमा गएर पछि केही भविष्य छ भनेदेखि चाहिँ education is the right way. मैले यो किन भनेको भनेदेखि मैले चर्चमा थुप्रै हाम्रो जवान जवानीहरू छ, होइन? हाई स्कुल सिद्धिन साथ उनले पढ्ने त भन्छ, तर पढ्नुभन्दा अगाडि बिहा गर्ने भन्छ, होइन? अनि बिहा गर्छ, ठिकै छ, दुईजना श्रीमान श्रीमती पढ्छु भन्ने विचार गर्छ, तर छोराछोरी पाउँछ। अनि के गरे अनि त्यसो कि एकजना काम गर्नु पऱ्यो, अर्कोले छोराछोरी हेर्नु पऱ्यो भन्दाखेरि अनि पढाइ रोक्छ। अनि मैले हरेक जवान जवानीहरूलाई के भन्छु भनेदेखि, until you finish your college, don't have a boyfriend or girlfriend. मोनु बहिनीलाई हेर्नुहोस्, उहाँको छ कि थाहा छैन मलाई, होइन? Boyfriends and girlfriends are very expensive, you cannot afford it, होइन? It will cost. तपाईँले यसो हेर्दाखेरि ओहो कस्तो भनिरहेको हुन्छ, तर तपाईँको एउटा career, it cost your career के, होइन? भन्नुको मतलब चाहिँ के छ भनेदेखि यसो हेर्दाखेरि this is a fun. मैले चाहिँ अब हाँस्दै भने त there is a every joke has a partial truth रे के, होइन? जसले जेसुकै भने मैले ठट्टा भने पनि त्यहाँनिर उसले केही मिनिङ गरेको छ भनेको थाहा पाउनुहोस्। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले कलेज नसिद्धिएसम्म, होइन, त्यो एउटा चाहिँ के छ, एउटा आफ्नो प्राइमेरी गोल गरेर बनाउनै पर्छ। यदि तपाईँ यहाँ हाम्रो अगाडि म प्रायः जसो जवानहरूलाई के भन्छु भनेदेखि यहाँ अमेरिकामा आउँदैमा तपाईँ अब अमेरिकन भयो भन्ने नसोच्नुहोस्, होइन? अमेरिकामा it's just a beginning. यो मैले अघि पढेको इजरायलीहरूलाई दासत्वको देशबाट प्रतिज्ञाको देशमा परमेश्वर त लानुभयो, तर तपाईँलाई थाहा छ how many of them actually made it? परमेश्वरले निकाल्नु भयो। 600,000, more than 600,000 people came out of Egypt, होइन? But how many actually made it to the promised land?
एकजना होला।
दुईजना, दुईजना।
दुईजना।
पर्सेन्टेजको हिसाब गऱ्यो भने कति आउँछ होला? 0.0, not even 0.00 कति पर्सेन्ट आउँछ, वान, होइन?
0.0।
It's so hard to make it. इजरायलीहरूको एउटा फेलरको मोडेल छ, किनभनेदेखि they always look, उनी पछाडि फर्केर बाँच्यो, जसले गर्दाखेरि they didn't look beyond. किन अगाडि फर्केर बाँच्नु भने गाह्रो छ, एकदमै गाह्रो। It's so challenging, होइन? There are so many distraction, यति धेरै डिस्ट्र्याक्सन छ तपाईँ हाई स्कुल सिधेर कलेज जानेको बिचमा, you can never imagine, होइन? So many times your hearts will break, होइन? अरू there will be so many scratches, होइन? त्यो हुन्छ, होइन? So many tears, so many sadness, के के आउँछ आउँछ। Don't worry, it will be over, होइन? यो यसैमा म सिद्धिन्छ भनेर नसोच्नुहोस्, होइन? त्यो द्याट भोलि पर्सि थाहा पाउँछ, त्यो त एउटा सानो कुरा रहेछ, कस्तो भन्ने तपाईँलाई लाग्छ। त्यसकारण don't worry, होइन? तर सबभन्दा मुख्य कुरा के हो, यो तपाईँले हाई स्कुल सिद्ध्याएपछि कलेज सिद्ध्याउन सक्नु चाहिँ के हो, त्यो चाहिँ सबभन्दा कुरा मुख्य कुरा। And not I am saying, word of God says it is. तपाईँले कलेज पास गरेको चाहिँ के हो, परमेश्वरको प्लान हो, गर्नुपर्छ। गर्न सकेन भनेदेखि आदमले स्याउ खाएको भन्दा अलिकति कम नहुनु, त्यति मात्रै हुनसक्छ। सो स्टडी, होइन? Christians know the value of study is the foundation, is the investment. Don't get distracted. काम पनि नगर, पैसा डन्ट पैसा अहिले तपाईँहरूले चाहिँ पैसा कमाउने चान्स पनि पाउन सक्छ कि काम गयो, होइन, पैसा आउँछ, छक्क पऱ्यो, घन्टाको हिसाबले पो तिर्छ त यहाँ त।
महिनाको पनि होइन, हप्ताको पनि होइन, होइन? एभ्री आवर गर्न साथ ठक्क पैसा आइहाल्छ। अनि त्यो देखेपछि चाहिँ ओहो, पढ्नुभन्दा त पैसा कमाउनु पो ठुलो कुरा हो जस्तो लाग्न सक्छ। बट तर तपाईँले नपढिकन पैसा कमाउनु भयो भनेदेखि त्यो तपाईँले नपढ्नु भने यति महँगो छ, यति महँगो छ, you cannot afford not to study के। खास भन्यो भने चाहिँ तपाईँ यति नपढ्नु चाहिँ यति महँगो छ कि तपाईँले त्यसलाई अफोर्ड गर्नै सक्दैन, तैपनि people pay such a high price. अनि अहिले 5-6 वर्षमा त्यो हामीले यदि हाई कलेज लेभल सिध्याएन भने we will end up, अघि पास्टर नोरूपले भन्नुभएको जस्तै वेयर हाउसको जागिरमा हुन्छ नि त। र अहिलेको यो टेक्नोलोजीको युगमा warehouse jobs are going to evaporate. तपाईँलाई थाहा छ कि छैन? जति पनि प्याकेजिङको कुराहरू, म्यानुअल कामहरू, all these works are going to be overtaken by machine in 10 years. ड्राइभरहरूको काम सब जानेवाला छ। यहाँनिर के छ, अटो ड्राइभरहरू आउँदैछ सडक सडकमा, होइन? अब यिनीहरू के छ, ड्राइभरले उनीहरू काम पाउँदैन, होइन? सफा गर्ने मान्छेले काम पाउँदैन। अहिले नि भ्याकुम क्लिनर घर घरमा देख्नुहुन्छ तपाईँले, होइन? एकचोटि गरी यिनीहरू आफै सफा गर्छ, होइन? सफा गर्ने मान्छेहरू काम, भाँडा माझ्नेहरू त पहिलेदेखि आइरहेछ। अब यहाँनिर new development is artificial intelligence. तपाईँले सुन्नुभएको छ आर्टिफिसियल इन्टेलिजेन्स? तपाईँले कहिलेकाहीँ मेसेज लेख्दाखेरि त्यो मेसेज जवाब पठाउँछ तपाईँलाई। त्यो यसो मान्छेले लेख्यो भने त्यो आर्टिफिसियल इन्टेलिजेन्सले लेख्या हो। त्यसलाई के फेसबुकहरूले चलाएको छ, होइन? त्यो के हो शब्द छ त्यसलाई चलाएको, त्यो ब्लग कि के बग कि के जे होस्, त्यो शब्द मैले बिर्सेँ। यति धेरै आर्टिफिसियल इन्टेलिजेन्सहरूको अहिले छ। पोइन्ट चाहिँ if do not prepare yourself 10 years, 15 years हाम्रो यो सिनारियो चेन्ज हुनेवाला छ। तपाईँको जति पनि म्यानुअल कामहरू गरेर अहिले हाम्रो पुस्ताको मान्छेहरूले काम गरिरहेछ नि, यो कामहरू चाहिँ एकदमै सबै मेसिनले गरेछ। ह्यामबर्गर कम्पनी म्याकडोनाल्डमा सर्भ गर्नेहरू भोलि मान्छे हुँदैन। It will be people, A people मान्छे होइन, एउटै हो। It will be machine, होइन? मेसिनले तपाईँले ह्यामबर्गर दिन्छ, यो भएन अर्को बनाऊ भने मेसिनले बनाउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर अहिले हामीले बुझ्नुपर्ने चाहिँ के हो, त्यस कारण अब पढ्ने त हो, तर कसरी पढ्ने? कलेज महँगो छ भन्ने जस्तो लाग्न सक्छ, होइन? महँगो छ नि कलेज, होइन? पैसा छैन, महँगो छ। एउटा चाहिँ अब काम गऱ्यो भनेदेखि कामबाट आएको पैसाले चाहिँ के गर्न सक्छौँ हामी, परिवारहरू पाल्न सक्छौँ। तर पढ्दाखेरि महँगो भएकोले गर्दाखेरि के गर्ने भन्ने कुराहरू चाहिँ आउँछ। त्यसकारण यो क्लास चाहिँ त्यो कलेज पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने बुझाउनलाई चाहिँ हो, होइन? एक नम्बरमा you have to be convinced that you must study at any cost, you cannot afford not to study भन्ने कुरा थाहा पाउनु पऱ्यो, होइन? भर्खरै मैले एकजना भाइसँग कुरा गर्दै थिएँ, त्यो भाइले चाहिँ हाई स्कुल सिद्धिन साथ उसले एसोसिएट डिग्री पाउनु दिँदैछ अरे। उसलाई कलेजमा गएर 10th grade पछि नै कलेजमा जानु पायो अरे। अनि उसले चाहिँ 12 पनि सिद्ध्याउने, at the same time he's getting associate degree. अनि त्यसपछि चाहिँ ऊ कहाँ गएर ट्रेनिङ सेन्टरमा जाने र पछि आएर सेवकाई गर्ने भनेर भन्दै थियो। मैले चाहिँ उसलाई भनेको के भनेदेखि, until you finish college don't think about anything, not even training. ऊ त बाइबल कलेजको ट्रेनिङमा जान्छु भन्दै थियो, 5 महिनाको लागि दिमापुर जाने अरे। मैले के भने भनेदेखि, यो 5 महिनाको दिमापुर जाने चाहिँ तिमीलाई one of the most expensive things you will be doing in your life, होइन? तर त्यहाँ 5 महिना जान्छ, सित्तैमा जसो होला, प्लेन भाडा मात्रै हो, घुम्छु पनि सिधै भन्ला। तर कथम कदाचित त्यो भाइले, please end at 3:45. ल thank you, will try in 4:45, होइन? कथम कदाचित त्यो भाइले 5 महिना त्यहाँ जाँदाखेरि उसले कलेज मिस गर्यो भने एउटा कस्तो हुन्छ भनेदेखि you have an windows of opportunity. के अपर्च्युनिटी भने बारम्बार आउँदैन, तपाईँले पढ्न सक्ने एउटा टाइम हुन्छ। त्यो टाइम फ्रेममा तपाईँले पढ्नु भएन भने यो जान्छ, एकदम उडेर जान्छ। पछि तपाईँले गर्न नसक्ने होइन, गर्न सक्नुहुन्छ, but cost will be much higher. अहिले जति सजिलैसँग तपाईँ पढ्दै गर्दाखेरि पढ्न सक्नुहुन्छ नि, तपाईँले यो ब्रेक लिएर के के गर्नुभयो भनेदेखि त्यो काम त्यति सजिलोसँग हुँदैन। हरेक कुराको चाहिँ टाइम छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ धेरै महँगो छ। त्यस कारण अब के गर्ने त भनेर भन्दाखेरि यहाँ अमेरिकामा चाहिँ के छ, सजिलो छ। त कोही छ तपाईँहरू कलेजमा गइराख्नेहरू, सेकुलर कलेजमा गइराख्नेहरू, सेकुलर कलेजमा पढ्नेहरू हुनुहुन्न, होइन?
फाप्सा भर्नेहरू कोही छ? ल भाइ भन्नुहोस् त, फाप्सा भने के हो?
फाप्सा त्यो फेडरलले आफूले आफ्नो इन्फर्मेसनहरू, आफ्नो इन्कमहरू भरेपछि उनीहरूले त्यो 60% कति आफूले पाउनुपर्ने, त्यो फेडरल इन्कम ट्याक्सहरू कति पाउनु, त्यो उनीहरूले दिन्छ हामीलाई स्कुलबाट गएर।
फाप्सा गरेको के फाइदा भयो तपाईँलाई फाप्सा भरेर?
फाप्सा भरेर, फाप्साले मेरो उयो गरेर चाहिँ 5600 दियो। त्यो चाहिँ कलेजको लागि मैले त्यति चाहिँ तिर्नु पर्दैन।
5600 भनेदेखि टोटल कस्ट चाहिँ कति हो?
मेरो टोटल कस्ट 12,000।
हजुर?
12,000 total.
12,000 होइन? 12,000 र 5600 तपाईँले तिर्नुपर्ने हो।
त्यो चाहिँ तिरिसकेँ फाप्साले।
फाप्साले त्यति तिर्यो, बाँकी चाहिँ तपाईँले तिर्नुपर्ने?
पर्दैन मेरो।
तपाईँ तिर्नु पर्ने के पनि तिर्नु परेन?
परेन, स्कुलले आज दियो नि फाप्सा।
ए ल, देख्नुभयो त, त्यो फाप्सा भनेको चाहिँ के हो? फ्री एप्लिकेसन फर के हो? फेडरल स्टुडेन्ट एड, होइन? अहिले हामी जो गरिबीमा हामी त्यो जोहरू मिलिनियर भइसकेको छैन नि, you get to study free. तपाईँले चाहिँ के छ, सित्तैमा पढ्न पाउँछ। खालि सस्तो सस्तो कलेज छान्नु पर्दैन। यो आइभी लिग कलेजहरू सब फ्री हो तपाईँको लागि। तपाईँलाई थाहा छ, यो अमेरिकामा भएको जति पनि टप, मसँग यहाँ कति 40-50 लिस्ट छ होइन, top top level college, they are all free if you can make it into it.
Amen.
उनीहरूको चाहिँ के छ भनेदेखि हामीले प्रायः जसो यो थाहा नभएको, मैले यो प्रिपेयर गर्दै गर्दाखेरि एउटा चेन्ज मेरो आइडिया पनि के हुन्छ, कतिपय ओहो यो private college, state college, state college अलिक सस्तो हुन्छ, त्यहाँ जानुपर्छ, प्राइभेट महँगो हुन्छ, म अफोर्ड गर्न सक्दिनँ भन्ने आउँछ नि हाम्रो दिमागमा, होइन? वास्तवमा यदि if you are good student, होइन, if you just get admitted, तपाईँलाई कसरी कसरी तपाईँले राम्रो एसे लेखेर के गरेर तपाईँ एडमिसन, तपाईँ राम्रो टप कलेजहरू, top 50 colleges of the United State गर्नुभयो भने you will be, तपाईँको सम्पूर्ण फी मात्र होइन, तपाईँलाई महिनाको पैसा दिएर उनले पढाउँछ। तपाईँको बजेट 50,000 इयर हुन्छ, होइन? वर्षको 50,000 60,000 हुन्छ। ट्युसन फी 20,000 होला, बाँकी 30,000 तपाईँको डर्मिटरीको खानाको के के गरेर त्यो 30-50 हजारको तपाईँको बजेट के हुन्छ, कलेजले तपाईँलाई दिन्छ फ्री। तपाईँले काम गऱ्यो भने 50,000 कमाउनुहुन्छ, कमाउनुहुन्न। You will be paid to study if you are good student. State कलेजमा होइन, प्राइभेट कलेज कस्तो छ भनेदेखि अब 3:45 भन्ने 20-25 मिनट छ होइन। दुई किसिमको स्कलरसिप छ कलेजमा पढ्न चाहनेहरूलाई, एउटा मेरिट बेस्ड स्कलरसिप, अर्को निड बेस्ड स्कलरसिप। यो फाफ्साले चाहिँ तपाईँको निड कति हो पत्ता लगाउँछ। अर्को हुन्छ ग्रान्ट्सहरू हुन्छ, अर्को हुन्छ लोन्स हुन्छ, अर्को वर्क स्टडी हुन्छ। विभिन्न किसिमको प्रोग्राम छ युनाइटेड स्टेट गभर्मेन्टसँग होइन। तपाईँलाई चाहिँ के छ, they want to make sure that you study. American सरकारले चाहिँ के गर्छ भनेदेखि हाम्रो जनताले पढोस् भन्ने चाहन्छ कि, पढोस् भन्ने चाहेकोले गर्दाखेरि there are so much money कलेजहरूले विद्यार्थीहरूलाई दिनलाई उनीहरू यति पैसा छ कि तपाईँ छक्क पर्नुहुन्छ। मैले बिएससी गरेँ, त्यसपछि एमडी गरेँ, टिएचएम गरेँ, पिएचडी गरेँ, I have not paid a penny होइन। बिएससी नेपालमा अलिअलि तिरेछ भनौँ, मास्टर्स गर्दाखेरि, टिएचएम गर्दाखेरि, पिएचडी गर्दाखेरि they paid me होइन। पढ्दै गर्दाखेरि के छ, I was with my family, म मेरो परिवारसँगै बस्थेँ होइन। श्रीमती छोरा दुईजना सहित राखेर कलेजको डोर्मेट्रीमा राखेर उनीहरूले मलाई के गर्थ्यो, पढेको बाबत पैसा दिन्थ्यो होइन। भन्नुको मतलब मैले यदि काम गरेको भएदेखि भन्दा सजिलो थियो कि त्यो चाहिँ। त्यस कारण कतिपय विद्यार्थी त्यो कलेजमा बसेको पछि पढ्नेहरू पढे पढे गर्छ, नपढेकोहरू नपढे नपढे गर्ने कारण चाहिँ किन भनेदेखि थाहा हुँदैन, महँगो छ भन्ने मात्र थाहा हुन्छ। कलेजेस युनिभर्सिटीहरूसँग यति धेरै पैसा छ कि उनीहरूले चाहिँ के छ, मान्छेले लिँदै लिँदैन कि खास। त्यो चाहिँ किन हामीलाई थाहै छैन, हामी अप्लाई नै गर्दैनौँ। तर यहाँ कतिजना एकदमै स्मार्ट विद्यार्थीहरू छ, they make more money by studying than by getting good job. तपाईँहरूलाई थाहा छ कि छैन त्यो कुरा? कतिजना यहाँको अलिक ट्यालेन्टेड विद्यार्थीहरू छ भने उनीहरूले के भन्छ भने मैले कलेजको लागि I got 200,000 scholarship भन्छ। उनीहरूको फी 40,000 छ, तर उनीहरूको स्कलरसिप 200,000। किन भन्दाखेरि धेरै जस्तै भनौँ न, अब 10वटा 20वटा 50वटा अर्गनाइजेसनहरू हुन्छ स्कलरसिप दिने। जस्तै भनौँ अहिले अघि हामीले भन्यौँ बिएनसीले पनि हामी स्कलरसिप दिन्छौँ भनेर भन्यो होइन। भन्दाखेरि बिएनसीले हामीले भन्दाखेरि के भन्छौँ, ल जो हाम्रो बिएनसी चर्चको छ उनीहरूलाई हामी यो पढ्ने दिने वर्षको 5000 दिने भनेर भनौँला, त्यति नसके 500 दिने भनेर भनौँला होइन। त्यो आफ्नो ठाउँमा छ कति दिने भन्ने कुरा। हामीले तपाईँको कलेजमा कति पायो भने मतलब हुँदैन। त्यो जस्तै बिएनसी जस्तै त्यहाँनिर thousands of thousands of places Coca Cola कम्पनीले दिन्छ स्कलरसिप, स्टारबक्सले दिन्छ होइन, त्यहाँनिर आएर तपाईँको स्टेटले दिन्छ, तपाईँको नेबरहुडले दिन्छ, त विभिन्न ठाउँहरू छ स्कलरसिप दिनेहरू। त्यो चाहिँ फाप्सासँग they are not related with FAFSA. त्यो चाहिँ तपाईँले के छ, you just need to apply, you just त्यो is a deadline. हरेक स्कलरसिपको डेडलाइन हुन्छ, डेडलाइन हुन्छ र एस्से लेख्नु पर्ने हुन्छ, यो विषयमा एस्से लेख्नु पर्यो, एस्से लेखेर पठाऊ भन्छ। अनि साइन्समा छ भने यो विषयमा साइन्समा एस्से लेख भनेर भन्छ। तपाईँले चाहिँ के गर्नुहुन्छ, हाई स्कुलमा हुँदाखेरि नै you have to search के के स्कलरसिप छ भने सर्च गरेर you have to find out the time frame. तपाईँले के बनाउनुपर्छ, फोल्डर बनाउनुहोस्, यो स्कलरसिपको ड्यु डेट यो हो, यो स्कलरसिपको ड्यु डेट यो हो, यो स्कलरसिपको ड्यु डेट यो हो भनेर तपाईँले गर्नुभयो भनेदेखि by the time you are ready for college you will have more money than you need. तपाईँको त्यो वा के भन्छ त्यो त्यहाँ गएर काम गरेर कति पसिना बगाउनुको सट्टा लाइब्रेरीमा गएर मजाको एसेहरू लेख्नुहोस्, रिसर्च गर्नुहोस् र होइन स्कलरसिपमा अप्लाई गर्नुहोस्। त्यो जस्तै फरक फरक किसिमको चाहिँ यति धेरै स्कलरसिपहरू छन् कि तपाईँले चाहिँ हामी सिधा गएर कलेजसँग मात्र भनेर भन्छौँ होइन, त्यो होइन। के छ फरक फरक कुराहरू छ यहाँनिर। तर त्यो हुनको लागि चाहिँ के छ भनेदेखि इन्फर्मेसन is the power भन्छ नि होइन। गुगलले त्यत्तिकै पैसा कमाएको होइन नि, they have information. Talk to your academic or career counsellor होइन, के छ यहाँनिर म यो गर्न चाहन्छु, मेरो न्यू प्रोस्पेक्ट के छ भनेर चाहिँ तपाईँले भन्नुहोस्। मेरिट स्कलरसिप भनेको जहाँ तपाईँले स्कलरसिप अप्लाई गर्नुहुन्छ नि त्यो स्कलरसिपमा यो ग्रेड काउन्ट्स, तपाईँले सोचेको भन्दा बढ्ता काउन्ट हुन्छ तपाईँको ग्रेड चाहिँ। अनि यो देशमा ग्रेड राम्रो ल्याउन गाह्रो छैन होइन। तपाईँलाई थाहा छ हाम्रो नेपालमा नेपाली स्टाइलको ग्रेड पर्सेन्टेज एकदम गाह्रो छ नि नम्बर ल्याउनलाई। यहाँ तपाईँले 80 ल्यायो भने तपाईँ बी हो, 70 ल्यायो भने त सी हो होइन। कति सजिलो छ सर सी ल्याउन, सी भनेको नराम्रो हो नि त। तर ए प्लस र एमा कति फरक छ? 3 मार्क फरक छ होइन। 97देखि 100सम्म ए प्लस हुन्छ भनेदेखि 90देखि 93 ए माइनस हुन्छ, 94देखि 96 ए होला, 97देखि 100 ए प्लस। टिचरले तपाईँलाई दिने चाहिँ के छ, 3 नम्बरको मार्कले तपाईँको ग्रेड तलमाथि पार्नु छ। It's a very subjective grading system के यहाँ अमेरिकामा भएको चाहिँ। तपाईँलाई टिचरले मन परायो भने तपाईँले यो त्यतिकै दिन सक्छ टिचरले होइन। टिचरलाई मन पऱ्यो भने तपाईँ जतिसुकै नराम्रो भए पनि 3 नम्बर घर त्यतिकै घटाइदिन सक्छ हो कि होइन। यहाँनिर के छ, 90 मार्क्स 80 मार्क्स तपाईँले पाइसक्यो भने पनि भयो, सबैले पाउँछ। तर कम्पिटिसन कतिमा हुन्छ, 93 दिने कि 96 दिने, 96 दिने कि 99 दिने, 100मा 3 number, that makes your grade up and down. अनि त्यो भएकोले गर्दाखेरि what you have to know is खालि म पढ्छु र जाँदिन्छु भने हाम्रो एसियन स्टाइल नेपालको स्टाइल हुन त तपाईँ यहाँ पढ्नुभयो होला, थाहा छ होला होइन, कति 4-5 वर्ष त प्रायः सबै भइसक्यो होला होइन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि टिचरहरूसँग राम्रो ऊ गर्नुहोस्, be friend with teachers. And तपाईँको स्कलरसिप अप्लाई गर्दाखेरि टिचरहरूको रिकमेन्डेसन is so important. कुनै एउटा टिचरले तपाईँलाई रिकमेन्ड लेख्न सक्यो भनेदेखि तपाईँसँग स्कलरसिप कुनै पनि स्कलरसिपमा अप्लाई गर्नको लागि तपाईँलाई चाहिने चाहिँ तपाईँको ट्रान्सक्रिप्ट हो, टिचर्स रिकमेन्डेसन हो होइन, त्यसपछि तपाईँको एस्से हो। तपाईँ एउटा एस्से राम्रो लेख्न सक्छ भनेदेखि there are so much money you can get. I am going to college, you can apply. High स्कुलको 11 हुँदाखेरि तपाईँले सर्च गरेर गर्न सक्नुहुन्छ होइन। म तपाईँलाई वेबसाइट दिन्छु कहाँ कहाँ खोज्ने भनेर। तपाईँको हातमा चाहिँ के हुन्छ, हन्ड्रेड्स अफ थाउजन्ड पैसा हुनसक्छ। You just need to search युट्युबमा के के सर्च गरेर राख्नुभएको छ थाहा छैन, how to get scholarship भनेर होइन, how to find good scholarship for college भनेर युट्युबमा सर्च गर्नु त त्यहाँ त्यस्तै स्कलरसिप पाएकोहरूले टिप्सहरू दिइरहेको छ, यो गर यो गर, यहाँनिर लेख, यसो गर भनेर भनेको हुन्छ। हामी खालि सिधै पढ्छु गर्छु भनेर हे प्रभु मलाई राम्रो स्कलरसिप दिनु मात्र भनेर चाहिँ हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, there are so many places who are making के छ, who wants to give scholarship.
कुनै 200 डलरको हुन्छ, कुनै 500को हुन्छ, कुनै 1000को हुन्छ, कुनै 200को हुन्छ, होइन? It's okay. अनि कुनै कुनै चाहिँ जस्तै भनौँ बिल गेट्सको स्कलरसिप छ, कोका कोलाको छ, these are national, यो चाहिँ अलिक पाउनु गाह्रो हुन्छ, होइन? अप्लाई गर्नुहोस्, it's just giving यो maybe 2 hours time होला, तर if you get it, यो लाइफ is change नि, तपाईँ चेन्ज भयो भने त्यसपछि होइन त्यो स्कलरसिप पाउन चाहिँ त्यो नेसनल लेभलको स्कलरसिप हो, त्यो भएपछि त तपाईँको सब डेस्टिनेसन नै चेन्ज हुन्छ। उनीहरूले तपाईँले स्कलरसिप दिएपछि भोलि जागिर पनि दिएर ल तिमी मेरो यो सानो ब्रान्चको सिइओ हो भन्न पनि सक्छन् अब स्कलरसिप तिनीहरूले, होइन? भन्नु खोजेको मतलब चाहिँ लर्न टु एक्सप्लोर। अनि अर्को कुरा चाहिँ यहाँनिर के छ भनेदेखि know what your unique factors are. यहाँ स्पोर्ट्समा कति धेरै ध्यान दिन्छ नि, स्पोर्ट्समा गयो भनेदेखि मान्छेले के चाहिँ स्कलरसिप पाउँछ नि कलेजमा, होइन? त्यस कारण प्रायः जसो हाम्रो कालो साथीहरू प्रायः सबैले त्यही स्पोर्ट्समा मात्र गइरहेको हुन्छ नि त, होइन? किनभनेदेखि उनीहरूले एउटै मात्रै देखेको छ, खास त्यो मात्र स्पोर्ट्स मात्र होइन, विभिन्न एरियाजहरू तपाईँको आफ्नो युनिक के छ, तपाईँ सिङ्गिङमा राम्रो छ, singing there is singing scholarship, होइन? There even tall person scholarship, short person scholarship, यो जोक होइन, this is the real fact, होइन? Everything you can imagine there is scholarship for that. अनि त्यस कारण तपाईँले चाहिँ के गर्नुपर्छ, you just need to search where what, कुन एरियामा मैले चाहिँ गर्न सक्छु। किनभने त्यस यहाँ यति धेरै मान्छे धेरै पैसा म कसरी हेल्प गरौँ, कसैको पनि नभएको स्टाइलमा म स्कलरसिप दिन्छु भन्ने पनि छ नि त।
Mm.
हामी विद्यार्थीहरू चाहिँ कसरी स्कलरसिप पाऊँ भन्ने छ भने there are people who want to give scholarship, how can I be unique भन्ने उनीहरूमा पनि चाहना छ नि त।
Mm.
It's just matching हो, तपाईँले उसो म I am a good candidate भनेर if you can present then you get it. अनि अर्को कुरा तपाईँ अब हाई स्कुलमा हुनुहुन्छ भनेदेखि यहाँ तपाईँले के देख्नुहुन्छ भनेदेखि पिपुल यहाँ विभिन्न क्लबहरू बनाएर एकदम मान्छे यहाँको गोराहरू एकदमै प्रोएक्टिभ हुन्छ, थाहा छ तपाईँलाई? जहाँ पनि म गर्छु भन्छ, कुनै दियो म बन्छु भन्छ, यहाँको प्रेसिडेन्टमा पनि उठिरहेको हुन्छ, के गरेको हुन्छ, why are they doing that? हामी चाहिँ भइगयो म गर्दिनँ भने कुरामा बस्छु, मलाई पढ्न पाए हुन्छ भनेर बसिरहेको हुन्छौँ नि, होइन? उनले त्यो गर्ने किन भनेदेखि तपाईँको इन्भल्भमेन्ट छ भनेदेखि these are also counts. तपाईँको यहाँ रेजुमी हुन्छ, काम गर्नुभन्दा अगाडि नै अब तपाईँको रेजुमी हुन्छ, म यो क्लबमा यसो गरेको यहाँ। त्यस कारण don't just go to school, do your work and get good grades and do something else. खालि त्यो मात्र गरेर अरू पनि केही गर्नुपर्छ यहाँ चाहिँ। They want to know what you care about, तपाईँको इन्ट्रेस्ट केमा छ, what is your passion, तपाईँ के गर्न चाहनुहुन्छ भन्ने कुरो उनीहरूले सोध्छ।
Mm.
म पढ्छु ठुलो मान्छे हुन्छु मात्र भनेर हुँदैन, म धेरै ग्रेड ल्याउँछु मात्र भन्ने यो that is one way, होइन? यहाँनिर they respect gift, तपाईँसँग भएको के के छ भने त्यो गर्छ भन्छ। रन फर अफिस भन्छ, स्कुल स्टुडेन्ट गभर्मेन्ट छ भनेदेखि प्रेसिडेन्ट त्यसमा म हुन्छु भनेर भन्नुहोस्। अनि जोइन क्लब, त्यहाँ विभिन्न बुक क्लब के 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 क्लब हुन्छ। यदि केही पनि छैन तपाईँ कहीँ पनि पाएन, एउटा नयाँ क्लब आफै बनाउनुहोस्, होइन? सक्नु किन सक्दैन? चारजना पाँचजना भयो भयो हामी this is this club भन्नु, do something and that shows your involvement, your activities, जसले गर्दाखेरि चाहिँ you will get notice and त्यो चाहिँ तपाईँको रेज्युममा के हुन्छ, यसलाई चाहिँ हामी स्कलरसिप दिन चाहन्छौँ भनेर भन्छ कि। यहाँ हाम्रो गोरा साथीहरू त्यत्तिकै मान्छे उनीहरू चाहिँ यसो हेर्दा ऊ कस्तो राम्रो मान्छे है, ऊ त कस्तो भन्छ, वास्तवमा के हुन्छ they know if they are involve even volunteer. अब तपाईँहरू कतिजना चर्चमा सहायता गरिराख्नु भएको छ होला, होइन? अर्को कुरा गर्न सक्ने के छ भनेदेखि भोलिन्टियर गर्दाखेरि पनि, चर्चमा गर्दाखेरि पनि तपाईँले चाहिँ त्यो पनि even that you can get for credit, तपाईँले राखिराख्नु यो हो भनेर एउटा लेटर लिइराख्न सक्नुहुन्छ पास्टरहरूसँग, यसले चाहिँ यसरी भोलिन्टियर गरेको छु भनेर, होइन? तपाईँको रेज्युममा त्यो जान सक्छ। सन्डे स्कुलमा मैले यसरी पढाएको छु, यसरी चर्चमा मैले जुत्ताहरू मिलाएको छु, होइन? These are also can give you scholarship, होइन? हरेक क्षेत्रमा चाहिँ गर्छ। अनि इन्टर्नसिपको लागि खोज्नुहोस्, त्यो पैसा कमाएर सिद्धिन साथ म यहाँ त्यहाँ ठुल्ठुलो ब्याङ्कहरूमा अप्लाई गर्नुहोस्, I want to do internship here भनेर, होइन? किनभने इन्टर्नसिप भने फ्रीमा उनीहरूले दिने सर्भिस हो, उनीहरूले तपाईँले सिधैमा दिन्छ नि त अलिकति। त्यसकारण घन्टाको 8-9 रुपियाँ जाने काममा जान स्टुडेन्टहरूले नखोज्नुहोस्। तपाईँ के गर्नुहोस्, where can I involve myself, कहाँ इन्टर्नसिप गर्न सक्छु, कहाँ मैले भोलिन्टियर गर्न सक्छु भनेर get access, get to know people. जब तपाईँले राइट मान्छे देख्नुहुन्छ, यहाँ नेपालमा भन्थ्यो भने आफ्नो मान्छे चाहिन्छ, यहाँ झन् चाहिन्छ। यहाँ तपाईँलाई रिकमेन्डेसन हरेक रेज्युमको पछाडि दुईजना मान्छेको नाउँ लियो भन्छ नि, यो मान्छे राम्रो छ भने, यदि राम्रो मान्छेले तपाईँको गऱ्यो भने तपाईँले एकदमै राम्रो काम पाउन सक्नुहुन्छ, होइन? कुनै पनि ठाउँमा राम्रो खालको जागिर पाउने हो भने somebody has to vouch for you, होइन? यो मान्छे राम्रो छ, उसलाई लियो भने यहाँ लिन्छ सजिलैसँग। त्यो भएकोले गर्दाखेरि हरेक कुरा लर्न टु राइट एसे एकदमै एकदमै इम्पोर्टेन्ट छ, होइन? यो सिक्नुहोस् तपाईँले। यो चाहिँ हरेक ठाउँमा एउटा one of the major ways तपाईँको स्कलरसिप दिने कि नदिने, जहाँ पनि एसे एउटा ल्याऊ भन्छ उनीहरूले, होइन? त्यो लेख्नु सिक्नुहोस्। तर स्कलरसिप अप्लाई गर्दाखेरि कति एसे भने ओभरवेल्म हुनसक्छ। 5, 6, 7, 8वटा लेखिसकेपछि तपाईँले त्यही अलिकति चेन्ज गर्न सक्नुहुन्छ उनीहरूको सब्जेक्ट अनुसार, होइन? Apply as many places as you can. चारवटामा गरेर नसोध्नुहोस्। You have to apply at least 50 places for scholarship. Then you get in maybe 5 to 10 places. You will be rejected many times. That's just normal. Say just thank you for rejecting me. It was fun to apply भनेर पठाउनुहोस्, होइन? हामी नेपालीहरू चाहिँ गर्दैनौँ, गरेपछि रिजेक्ट गरेपछि एकदम मुटु ढुकढुक गरेर रुन मन लाग्छ नि। Rejection is part of life, होइन? तपाईँ फेल हुनु भनेको चाहिँ के हो? It's a first step toward success हो। त्यस कारणले गर्दा failure is not a problem. I can fail as many times, it's not a problem for me भन्नुहोस्, होइन? र अप्लाई गर्नु, if you reject, that's fine, you can reject me but I apply भनेर भन्नु, होइन? त्यो लियो भनेदेखि चाहिँ हुन्छ। अनि के, go to teacher, get recommendation, be a cool student. टिचरले को सामुने don't ever become a bad student in front of any teacher. They can really spoil our future. यो स्टुडेन्ट त खराब छ भनेर टिचरले भन्यो भनेदेखि even if you have good grades, even you are very smart student, you will not get the best chance. कतिपय कम्पनीहरूले चाहिँ रिकमेन्ड अस फ्यु स्टुडेन्ट भनेर भन्छ के। जस्तै ठुल्ठुलो कम्पनीहरूले यहाँ र यहाँ यस्तो एथनिक रहेछ, ल हामीलाई पठाऊ, रिकमेन्ड गरेर नेम भनेर भन्दाखेरि अनि उनीहरूले तपाईँको टिचरसँग टर्म राम्रो छैन भनेदेखि they don't, they this is not, yeah, she has good grades and she is good in sports but she has this problem भनेर भन्छ कि। त्यसकारण टिचर मनै नपरे पनि हाँसेर के गर्नुपर्छ, राम्रो हुन्छ। गोराहरू कस्तो राम्रोसँग कुरा गर्छ नि उनीहरू, तपाईँले कस्तो माया गर्ने जस्तो, तर वास्तवमा त्यसो हुँदैन, होइन? उनी एकदम हाँसो, सो नाइस भन्छ, त्यो सिद्धिन जान्छ, ओहो कस्तो टाउको दियो मलाई यो मान्छेले भेटेर भन्छ भने त्यो हुन्छ, होइन? उनीहरू तर उनीहरूलाई के थाहा छ, त्यो त that's their currency. उनीहरू भन्छ नि, त्यो उनीहरू जोसँग गर्दा उनीहरू गर्छ, उनीहरू, होइन, हाँस्न जानेको छ, मुस्काउन जानेको छ। हामीलाई रिस उठेपछि के हो, म बोल्दिनँ, म त त्यस्तो मान्छे भनेर हामी भन्छौँ, उनीहरू भन्दैन त्यस्तो। अनि अघि मैले भने स्कलरसिप छ टाइम सेन्सिटिभ। यो अब दुई किसिमको स्कलरसिप, एउटा फाप्साबाट आउने गर्ने हुन्छ, अर्को चाहिँ यो चाहिँ तपाईँ यो अर्को स्कलरसिप मिलेनियरहरू चाहिँ पाउने स्कलरसिप हो। यो तपाईँकोसँग कति पैसा छ मतलब छैन, तपाईँको कति स्कलरसिप तपाईँले पाइसक्नुभयो, कसले स्कलरसिप दियो मतलब छैन। कतिवटा बाहिरको यो छुट्टा छुट्टै स्कलरसिपमा तपाईँले गर्नुभयो भनेदेखि के हुन्छ, उनीहरूले तपाईँलाई दिन्छ, it's okay, whatever you have, I give you more भनेर। अनि कतिजना विद्यार्थी कलेज जानुभन्दा अगाडि 200,000 scholarship I have भनेर भन्ने कारण किन? Because they apply, they write essays, होइन, they do their homework. अनि त्यो गर्दाखेरि अनि कलेजमा जाँदाखेरि हल्लिएर कार, ठुल्ठुलो कार चढेर हिँड्छ नि उनीहरू विद्यार्थी पढ्नेहरू, किन भन्दाखेरि they prepare. ल टाइप्स अफ स्कलरसिप भन्दा फाप्साले दिने एउटा छ, होइन? त्यसपछि इनसाइड भएछ, इनसाइड एन्ड आउटसाइड। अर्को एउटा कलेजहरूको आफ्नै स्कलरसिप पनि हुन्छ। प्रायः जसो कलेजमा पनि तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो यो स्कलरसिप छ, यो छ भनेर तपाईँको स्कलरसिप उनीहरूको वेबसाइटमा जानुहोस्, फरक फरक कलेजको वेबसाइटमा जानुहोस्, त्यहाँ हेर्नुहोस् what are the financial aid उनीहरूको छ भनेर। भनेदेखि अर्को बाहिरको पनि छ, अघि मैले भने big one, small ones, national, local, होइन? Large ones extremely competitive as many, किन because many will apply, धेरैले अप्लाई गर्छ, होइन? तपाईँ पनि एकदम थप्नुहोस्, कोका कोला, बिल गेट्सको भयो। अनि don't ignore local and small ones. तपाईँको लोकल र नेबरहुडमा पनि हुन्छ, तिनीहरूमा चाहिँ त्यति कम्पिटिसन हुँदैन, किन थोरै हुन्छ नि अप्लाई गर्नेहरू, त्यसमा पाउन सजिलो हुन्छ। स्टेटको हुन्छ, सिटीको हुन्छ, नेबर हुन्छ, स्कुल डिस्ट्रिक्टको हुन्छ, होइन? एथनिसिटी, तपाईँको यो एथनिसिटीलाई भन्ने विशेष हुन्छ, रिलिजियस यो रिलिजियसकोलाई हुन्छ, यो हबी हुनेहरूको निम्ति हुन्छ, यो स्पोर्ट्स खेल्नेको निम्ति हुन्छ। Find out, do research, होइन, के छ भनेर। अनि अघि मैले भनेको there are no loans colleges, अघि मैले भनेँ नि तपाईँहरूलाई, होइन? यो यस्तो कलेजहरू छ जसले चाहिँ यहाँ अमेरिकाको एउटा प्रब्लम के छ भनेदेखि when student finish their college, they are so much in debt, होइन? कति ऋण, मेरो त 200,000 ऋण छ भनेर भन्छ नि, विशेष गरेर ल पढ्नेहरू, मेडिसिन पढ्नेहरूको, होइन? किनभने एकदम महँगो छ। अनि तर यहाँनिर 200वटा जसो आइभी लिग कलेजहरू छ जो चाहिँ के छ, नो लोन्स कलेज भन्छ त्यसलाई चाहिँ। त्यहाँ पढ्ने कुनै पनि विद्यार्थी ग्रेजुएट हुँदाखेरि लोन कसैको पनि हुँदैन। अनि त्यो चाहिँ कसरी गर्छ भनेदेखि यहाँ मैले भनेको छु, if you're accepted, you're taken care of. त्यो कलेजहरूमा चाहिँ तपाईँले एडमिसन पाउनु गाह्रो छ, किनभने उनीहरू त एकदम टप कलेज भयो, होइन? एडमिसन पाउन गाह्रो, तर पाएपछि तपाईँलाई के छ, तपाईँको सबै you get free ride. All of Ivy League institutions, होइन? अघि पनि मैले भने, Princeton, Harvard, Columbia University, Pennsylvania, Cornell, Brown, Dartmouth, यिनीहरू भनेको टप लेभलको कलेजहरू हो। अहिले हाम्रो कतिपटक उनीहरूले विशेष यो हाम्रो मान्छेहरूलाई पनि दिन सक्छ कि छुट्टै किसिमले। त्यसकारण ठुल्ठुलो कलेज भयो भनेर नतर्सिनुहोस्, उनीहरूले झन् दिन सक्छ। ठुल्ठुलो महँगो कलेजहरू झन् सस्तो हुन्छ। मैले यहाँ एउटा हिसाब गरेको छु, होइन? There are more merit funding available than need. Merit scholarship र निड स्कलरसिप थाहा छ तपाईँलाई फरक? मेरिट भने के हो? यो पर्फर्मेन्सको आधारमा दिने, होइन? तपाईँ राम्रो छ भने दिने, तपाईँ you have maintain your grades. Need भनेको चाहिँ तपाईँको आर्थिक अवस्था कमजोर भयो भने दिने हो। फाफ्साले निडलाई फोकस गर्छ, होइन? तर अर्को कलेजहरू, विशेष गरी private college are there to make money, होइन? Even state college are there to make money. किनभनेदेखि उनीहरूको स्टेट कलेजको धेरै खर्च हुन्छ नि त, सरकारको बाट चलेको हुन्छ, तर उनीहरूको स्टाफलाई पैसा दिनुपर्ने कारणले गर्दाखेरि they are actually there to make money. त्यस कारण निड बेस भन्दा मेरिट बेसले चाहिँ बढ्ता पाउँछ क्या। अब फाफ्सामा र सिएसएस भन्ने अर्को फर्म छ, त्यसमा चाहिँ त उनीहरूले गर्ने चाहिँ कस्ट अफ एटेन्डेन्स कति हो त्यो कलेजको, त्यसपछि एस्टिमेटेड फ्यामिली कन्ट्रिब्युसन हिसाब गर्छ, होइन? भाइले अघि त्यो हिसाब गर्दाखेरि अनि त्यो चाहिँ निड हो तपाईँको। भनेको मतलब कलेजको फी मैले हिसाब गरेको जस्तो लाग्यो। ल, यहाँनिर एउटा उदाहरण दिएको छु, होइन? त्यो उदाहरण चाहिँ के छ भने if public कलेजको कस्ट 35,000 छ वान इयरको, प्राइभेट कलेजको 50,000 छ भनौँ, होइन? तर इएफसी एस्टिमेटेड फ्यामिली कन्ट्रिब्युसन 5,000 छ, तपाईँको फ्यामिली दिन सक्ने तपाईँलाई 5,000 मात्रै हो एक वर्षमा भनेदेखि निड चाहिँ के भयो, पब्लिक कलेजको लागि प्राइभेट कलेजको लागि 45,000 तपाईँको निड भयो, होइन? प्राइभेट कलेजको लागि 30,000 फर पब्लिक, 30,000 चाहिँ के छ तपाईँको निड भयो पब्लिकको लागि, तर 45,000 प्राइभेट भनेपछि प्राइभेट त धेरै महँगो जस्तो देखियो। तर प्रायः जसो प्राइभेट कलेजले चाहिँ बढ्ता पर्सेन्टेज स्कलर दिन्छ, स्टेटले चाहिँ 50% मात्रै दिन्छ प्रायः जसो, होइन? Private gives 90% of scholarship. तपाईँको निडको चाहिँ के छ 90% चाहिँ प्राइभेटले दिन्छ प्रायः जसो, त्यो भनिदिएको। अनि स्टेटले चाहिँ 50% जति मात्रै दिन्छ। जस्तै तपाईँको 45,000 यदि प्राइभेटमा तपाईँको खर्च तपाईँ निड छ भनेदेखि उनीहरूले विभिन्न स्कलरसिप खोजेर तपाईँको कति हुन्छ यहाँनिर, यहाँ हेर्नुहोस् त, 4500 प्लस 5,000 जम्मा 9,500 तपाईँको खर्च हुन्छ यो प्राइभेट कलेजमा पढ्यो भनेदेखि। तर पब्लिक कलेजमा पढ्यो भनेदेखि 20,000 तपाईँको खर्च हुन्छ। यो बुझ्नुहुन्छ, बुझ्नुभयो? यो भनेको मतलब सस्तो चाहिँ कहिले काहीँ झन् महँगो हुन्छ कि, प्राइभेट चाहिँ झन् कहिले काहीँ सस्तो हुन्छ। किनभनेदेखि उनीहरू धेरै स्कलरसिप दिन्छ प्राइभेटहरूले चाहिँ, पर्सेन्टेज तपाईँको निडको आधारमा। र स्टेटले चाहिँ कम दिनुको कारण चाहिँ किनभनेदेखि उनीहरूको ट्युसन फिस सस्तो छ भनेर एक नम्बरमा हुन्छ, तर ट्युसन फिस सस्तो भएकोले तिमीहरूले पनि तिर भन्छ कि उनीहरूले चाहिँ, यहाँ महँगो भएकोले तिमीहरू तिर्न सक्दैन, हामी तिर्दिन्छौँ भने त्यो ग्रेस जस्तो परमेश्वरले तिमीहरूले अब उद्धार त पाउन सक्दैन, अब तिमीहरू आफ्नै कामले गर्ने हो भनेदेखि भनेर येशू प्रभु आउनुभएको जस्तै, होइन? यसमा पनि के हुन्छ भनेदेखि ठुल्ठुलो कलेजहरूमा तपाईँहरूले अप्लाई गर्नु हुँदाखेरि यसो हेर्दाखेरि धेरै कस्ट जस्तो भए पनि actually they have more scholarship. त्यसकारण मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ के छ भनेदेखि apply to many colleges, apply to good colleges, don't worry about money. And if you are a good student, if you can maintain and if you can prove them I am a good student. कलेजहरूले पनि कहिलेकाहीँ तपाईँले दिँदाखेरि उनीहरूको best offer they may not give you at the first time. उनीहरूले हामी यति अफर गर्छौँ भने okay we give you 20 scholarship चाहिँ तपाईँको ट्युसन फी 50 हो, हामी 40,000 दिन्छौँ, 10,000 गर भन्दाखेरि you can still negotiate with them. मलाई त अर्को कलेज यति दियो, तिमीहरूले यति दिन्छौ भने मात्रै आउँछु भन्न सक्छ। It's a business होइन। They want to get the best student and at first they want give you less, so you can always negotiate with the universities. त्यो भएकोले गर्दाखेरि हामी अब विशेष गरेर प्रायः जसो फ्यामिलीहरू पभर्टी लेभलमा मुनि नै हुन्छ। त्यस कारणले गर्दाखेरि फाफ्साको कारणले गर्दाखेरि नै प्रायः जसो प्राइभेट कलेजहरूमा हामीलाई पढ्दाखेरि त्यति फी लाग्दैन, you will get scholarship होइन। र if you are hard working student then you will get more money by studying than by working. त्यो चाहिँ यहाँनिर छ होइन। तर के छ, you have to be creative, you have to be little bit hard working. ल यति नै राखौँ होला। अरू केही छ प्रश्न? बुझ्नुभयो मनु भाइ? ल 45 हुन लाग्छ होइन। हामी किन 45सम्म पर्खिने, हामी पङ्क्चुअल बनेर देखाइदिउँ न, सबैले ढिला गर्छ होइन। ल thank you for your time. I hope you all study and in 5 years you will have finished your colleges. तपाईँको कलेजहरू सबै सिद्ध्याएर यो एउटा चाहिँ हाम्रो नेपाली ताराहरू हुन सकेको होस् होइन। फरक फरक ठाउँमा जहाँ पनि गए पनि जुनसुकै हस्पिटलहरूमा, जुनसुकै ल फर्महरूमा होइन, जुनसुकै त्यो ठाउँहरूमा नेपाली, यहाँको पोस्ट नेपाली हो भने भन्नुहोस् मान्छेहरूले होइन।
Amen.
त्यसको निम्ति चाहिँ it's not difficult होइन। तपाईँले चाहिँ घर बेच्नु पर्दैन यहाँ होइन। त्यो भएकोले गर्दाखेरि अनि फाप्सा भर्दाखेरि थाहा पाउनुहोस् कतिवटा त्यहाँ चाहिँ एसेट देखाउनुपर्छ, तपाईँको सम्पत्ति कति छ भने देखाउनुपर्छ। यो primary house is not, you don't have to disclose. तपाईँको घर एउटा छ भने त्यो घर देखाउनु पर्दैन होइन। If you have two house then you have to show it. अनि ब्याङ्कमा भएको पैसाहरू पनि देखाऊ भन्छ होइन। तर find out what are the एकदम इम्पोर्टेन्ट छ कि तपाईँले सानो कुरा नदेखाउनु पर्ने कुरा देखाउँदाखेरि तपाईँको धेरै स्कलरसिप घट्छ त्यहाँनिर होइन। Take it seriously. यहाँ यो चाहिँ उनीहरूलाई थाहा छ म गरिब भने दिइहाल्छ भनेर नसोच्नुहोस्। उनीहरूलाई थाहा छ तर you wrote it so sorry भन्ने भन्छ उनीहरूले होइन। तिम्रो कागज हेर्दा त यहाँ ऊ यो मिलिनियर भन्दा धनी देख्छ तिमी भन्न सक्छ। त्यस कारणले गर्दाखेरि फाफ्साको फर्म भर्दाखेरि अरू फर्म भर्दाखेरि कमसेकम युट्युबमा हेर्नुहोस्, how to fill FAFSA form, what are the how can I be careful के हो भनेर जुनसुकै फर्म भर्दाखेरि पनि एकचोटि त्यसमा चाहिँ के गर्नु सिक्नुहोस्। त्यसै ए जे पनि भरिदिन्छु भने नगर्नु। त्यो गर्दाखेरि के हुन्छ, तपाईँको एउटा मिस्टेकले तपाईँलाई धेरै घाटा पर्न सक्छ। Always get some information from there, so much help त्यहाँनिर छ। ल thank you, let's pray. हाम्रो मोनु बहिनीले प्रार्थना गरिदिन्छ है ल, अन्तिम प्रार्थना। ल
महान जीवित प्यारो परमेश्वर बाबा, पिता, हामी तपाईँलाई येशूको नाममा धन्यवाद टक्राउँदछौँ। अनि साँच्चै नै आज तपाईँले डाक्टर मनोज श्रेष्ठबाट प्रभु आज हामीलाई चाहिएको जुन हाम्रो करियर सम्बन्धी अनि स्कुल सम्बन्धी जुन आवश्यक कुरा छ तपाईँले सिकाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। अनि साँच्चै नै प्रभु आज अघि अन्विताले प्रार्थना गरे जस्तै आज हाम्रो शैक्षिक कुराहरू चाहिँ अब हाम्रो परिवारसँग, हाम्रो राष्ट्रसँग, हाम्रो देशसँग, हाम्रो मण्डलीसँग जोडिएको छ। यसलाई हामीलाई केयरफुली लिनको निम्ति अनि प्रभु आज हामीलाई सही डिसिजन अनि सिरियसली सेन्सिटिभ भइकन डिसिजन मेकिङमा सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दै प्रभु आज हामीलाई चाहिएको ज्ञान बुद्धिहरू तपाईँले दिनुहोस्। अनि प्रभु आज हामीले तपाईँले आज ड्युटेरोनोमीको अध्यायमा भनेको जस्तै आज हाम्रो हरेक कुरामा तपाईँको वचन, तपाईँको कुराहरू सिकेर तपाईँलाई महिमित तुल्याउन सकेको भन्दै तपाईँलाई धन्यवाद टक्राउँदछु येशू प्रभुको उच्च अनि पवित्र नाममा।
आमेन। ल कलेज नसिध्याइकन बिहा नगर्ने है त।